प्रधानमन्त्री एकचोटि बालेनलाई दिउँ, गृहमन्त्री हर्क सम्पाङलाई बनाइदिउँ है। अनि तपाईँको चाहिँ यो अर्थमन्त्री एकचोटि हाम्रो धनगढीको मेयरलाई बनाइदिउँ है। तीन चारजना पात्रहरू अरू अरू मिसिँदै हुन्छ के। त्यसो हो भने साँच्चीकै हर्क सम्पाङको क्यारेक्टर के हो सबै थाहा छ नि तपाईँहरूलाई। फिचिक्कै केही देख्न सक्छ उहाँले? काराम कुरुम सोरेर भाइ कारबाही गर, म जान्दिनँ, अरू केही जान्दिनँ। एक खालको मान्छे एकचोटि कस्तो छ अरे भने विवेक पनि भएको, बुद्धि पनि भएको, तर आँडे टाइपको क्या। विवेक पनि भएको, बुद्धि पनि भएको, तर किमजोङ टाइपको क्या, नसुन्ने के,
डोनाल्ड ट्रम्प टाइपको।
नसुन्ने के, आफन्त अर्का कुरो नसुन्ने। यो यसले खाएको हो, कति खाएको पैसा, ल यसलाई हुल्दे। यो तर मामाको छोरा परेछ अरे के, काकाको छोरा खाने बेलामा खाने, अनि काकाको मामाको छोरा भन्ने हालिदियो। यो चाहिँ को हो? हर्क सम्पाङ।
कालोलाई कालो, सेतोलाई सेतो।
गुड। यो खालको गृहमन्त्री यो देशमा चाहियो हर्क सम्पाङ जस्तो, प्रधानमन्त्री चाहिँ बालेन जस्तो भइदियो भने को बाँकी रहला? अब यसो सोच्नुहोस् त, यत्रो काम गरेको मान्छेले साँच्चीकै तपाईँको प्रधानमन्त्री गएर एकचोटि भेट्नु आफै जानुपर्छ,
प्रधानमन्त्री भेट्न जानुपर्छ।
आफै जानुपर्छ धरानमा। के कुरा गर्नु भएको थियो? कसम, त्यत्रो श्रमदान गरेर उहाँले बनाइदिएको चिजमा सबैभन्दा श्रम पिता साँच्चीकै यो देश बनाउँछ हर्क सम्पाङ जस्तो मान्छेले अब बनाउँछ भनेर जानुपर्ने मान्छेमा उहाँहरूलाई त कति गाह्रो भयो भने कसम से यत्रो 34-35 वर्षमा बिगारेर राखेको यो देश साँच्चीकै यो केटा आएर अब बनाउँदैछ। यो केटाले आएर अब चाहिँ साँच्चीकै श्रमदान गरेर यो देशलाई त यसले काम पो गरेर देखाउन थाल्यो, बर्बाद भयो भनेर कुनामा लुकेर बसेको छ। कहाँ जान्छ त्यहाँ? जाँदै जाँदै लाज हुँदैन।
होइन, यिनीहरूको दोकान बन्द भयो त्यसमा
दोकान सर्लकै बन्द भयो सर।
लुटी खाने।